लासो स्याफुल्ला जोरले टसिरले दर्शन नमस्ते सेवा र स्यासलो सम्पूर्णमा सुस्वागतम after long time in our vlog हैन।
नमस्ते। लास्ट
अनि मेरो बुढी, हाम्रो साली नानी, भाउजू अनि दिदी आज
आजको तिजको प्रोग्राम को आउँदै हुनुहुन्छ अरे गायककार?
तीजको प्रोग्राम जाँदै हुनुहुन्छ। गायककार हाम्रो नेपालबाट आमन्त्रित खेम सेन्चुरीजी, साथसाथै जमुना तामाङ अनि साथसाथै यहीँको इजरायलको स्थानीय कलाकारहरूसँग बेजोड रमाइलो हुन गएको छ।
हामी जाँदैछौँ।
अनि देश विदेशमा बस्नुभएको सम्पूर्ण चेलीबेटी आमा दिदीबहिनीहरूमा म लगायत मेरो बुढीको तर्फबाट सम्पूर्ण परिवारको तर्फबाट तीजको शुभकामना है सबैजनालाई।
ह्याप्पी तीज।
ह्याप्पी तीज everyone.
र आउटफिट।
ल मेरो बुढी हेर्नुहोस्, नारीलाई सुहाउँछ,
तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
छोरी चेलीहरूलाई सुहाउने भनेको नै यही ड्रेसमै हो के।
के नमस्ते।
छोरी चेलीहरू एकदम देवी लाग्छ भन्छ नि, यही अवतारमा हो के। चाहे जुन पनि ड्रेस होस्, चाहे जे पनि होस्, छोरी चेलीहरू सबै देवी हुन्। त्यही भएर छोरी चेलीहरूको सबैजनाले पुज्ने काम गरौँ है।
तपाईँले मलाई पुज्छ?
एकदम म त मेरो बुढीलाई धेरै पुज्छु है, म त ढोग्छु, पाउमा ढोग्छु।
यही होला ट्याक्सी हाम्रो। हामीले ट्याक्सी कुरिरहेको छौँ अनि ट्याक्सी अझै आएको छैन।
खोइ त कति ढिलो आएको त ट्याक्सी त हौ, होइन?
मलाई यो साडी लाउन चाहिँ यति साह्रो अल्छी लाग्छ गाइस, यति साह्रो अल्छी लाग्छ, तर अब के गर्नु, अब लाउनै पर्यो, सबैले लाएर आएको हुन्छ। तर मलाई यो कति बेला खोलौँ जस्तो भयो।
हो, तर एकदम सुहाएको छ है मेरो बुढीलाई।
रातो नै रातो, रातो नै रातो।
एउटा यतिकै बस्छ त, म फोटो हान्छु। ल गाडी आयो, गाडी आयो, गाडी आयो।
Thank you, thank you बुढो। ए म बसेको, जानु बस्नु, केही हुन्न, केही हुन्न, जानु, केही हुन्न।
A few inches later.
यहाँ खिर खाँदैछौँ है।
तपाईँहरू यहाँ बस्दिनु, हामी लग्छौँ।
हामीले यहाँ खिर खाँदैछौँ।
हुन्छ त्यसरी।
दर भाउजू, दर कस्तो रहेछ?
ल ह्याप्पी तीज बहिनी।
ह्याप्पी तीज दिदी, ह्याप्पी तीज।
ल अलिकति ल्याउनु भएको अलि धेरै धेरै खानु, दुलो दुलो अझ।
हस् हस्, हुन्छ हुन्छ, पुग्छ। ह्याप्पी तीज दिदी। हुन्छ, एउटा दिनु, सानो दिनु। सेलरोटी चाहिँ मनपर्छ। ह्याप्पी तीज। ल दामी रहेछ है खिर चाहिँ। मिठो रहेछ खिर।
लाज नमानी खानु।
मानियो
खायो कि फेरि चिकन साटेको रहेछ अनि पुरा।
हो, आउनु आउनु। हामीले चाहिँ ल हाम्रो दर
यहाँ पानी पो रहेछ है।
आफ्नो महत्त्वपूर्ण समय र कमाउने समय दिएर जे उद्देश्यको लागि आउनु भएको छ त्योसँग कम्प्रोमाइज गरेर तपाईँले आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने, आफ्नो मनको बह पोख्ने, अहिले कहिलेकाहीँ थकाइको बेलामा रमाइलो पनि गर्ने, दुई तिनवटा।
हामी यहाँनिर आइपुगिसक्यौँ। अनि यस्तो छ यहाँको हालत।
नमस्ते। सुन्नु भयो क्या सबैजना?
नमस्ते।
हुनु नि 11 बजिसकेको छ।
सुमित रसाई।
ल ठिक छ, ट्र्याक। आहा दसैँ तिजमा।
Much, much, much later.
जब पनि बिर्सेछ क्यारे गरिब माइती। गरिब माइती भए पनि हे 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 हे।
हुनुहुन्छ?
सन्चै छौँ।
ह्याप्पी तीज है, सबैभन्दा पहिला ह्याप्पी तीज सबै दिदीबहिनीहरूलाई आज भेला हुनुभएको रहेछ।
ह्याप्पी तिज।
नमस्ते।
2,000 years later.
Same same छोरी।
यतिको ताली र हल्लाले त अलिक नपुग्ने हो कि खास इजरायलमा चाहिँ। यहाँको बम बारुद गोला भन्दा हामी नेपालीहरूको आवाज हल्ला चाहिँ अलिक ठुलै हुनु पर्यो हजुर। ल त एकचोटि 1 2 3 गो। अझै मजा आएको छैन, तर म बिस्तारै बिस्तारै गियर बढाउनेछु। Okay, thank you so much. आजका संसार ज्यूलाई विशेष विशेष धन्यवाद। ओके, जय पशुपतिनाथ की जय, पशुपतिनाथ की जय, पशुपतिनाथ की जय, प्रवासी सृजनशील महिला समूह की। कति राम्रो, कति राम्रो। ल ल, भगवान पशुपतिनाथले सबैको कल्याण गरून् भन्दै सुरुवातमा दायाँको गाला बायाँको गाला छप्पै मायालाई, छप्पै मायालाई, छप्पै मायालाई, छप्पै मायालाई। अब उहाँलाई देखेर मलाई आफ्नो मान्छेको याद आएको छ। अहिले मेरो मान्छेको कुरा गरिनँ, म तपाईँको मान्छेको कुरा गर्छु। तपाईँको मान्छेले दायाँको गाला रुचाउँछन् कि बायाँको गाला? एकछिन सोध्दै गरेर भन्नु होला है। त्यस्तै त्यस्तै समावेशमा रहेको एउटा गीत बनाएको थिएँ, दायाँको गाला बायाँको गाला छप्पै मायालाई। यो गीत यहाँको लागि। मसँग हजारौँ गीत छन्। आज तपाईँहरू नाचेर भन्दा पनि मैले गाएर भन्दा पनि तपाईँहरू नाचेर थाक्नुहुनेछ। पक्कै पनि त्यो आज तपाईँको साथ पाउनेछु, त्यो माया पाउनेछु भन्दै यो पहिलो गीत यहाँको लागि छप्पै मायालाई। कता हुनुहुन्छ हाम्रा प्राविधिक साथी, यहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। ल हाम्रो सरलाई पनि र सँगसँगै यहाँ हाम्रो बहिनी सुशीला बहिनी पनि आउनु भएको छ। बहिनीलाई एकदमै सम्मान छ, माया छ, श्रद्धा छ। बालचन्द्र बराल हाम्रो लोकदोहोरी गायकको बहिनी यहाँ यही ठाउँमा हुनुहुँरहेछ। यहाँलाई पनि धेरै धेरै आशीर्वाद माया भन्दै अहिले भने छप्पै मायालाई यहाँको लागि सँगसँगै मसँग पाल्नुहुने जानुका तामाङ लोकदोहोरी गायिका सँगसँगै अन्य थुप्रै गायकहरू हुनुहुन्छ। हाम्रो सुमित रसाइलीजी हुनुहुन्छ, यता पारसजी हुनुहुन्छ। सबैलाई सम्मान श्रद्धा व्यक्त गर्दै यो गीत यहाँको लागि छप्पै माया।